तपाईहरु सम्पूर्णलाई एकमुष्ट फेरि नमस्कार गरे। यो आजको जुन परिस्थिति आएको छ देशमा, देश आज विषम परिस्थितिमा छ, विषममा पनि विषम, महाविषम। म तपाईहरुलाई एउटा कुरा सम्झना गराउँछु। 2046 सालको आन्दोलन, मरिचमान सिंहको गाडीलाई पहिलो ढुङ्गा हान्ने मान्छे म यहीँ जिउँदैछु है। त्यस पछाडि 2065 2057 सालमा माओवादी पार्टीमा लागेर 2060 साल माघ 10 गते लडाइँ गर्दा गर्दै पक्राउ खाने मान्छे र 6 महिना सैनिक हिरासत बस्ने मान्छे पनि मै हो। यो देशमा गणतन्त्र ल्याउँ भनेर, राजालाई बिदा गर्नुपर्छ भनेर। हामीलाई विदेशीले कसरी चलाएको हुँदो रहेछ हामीलाई नै थाहा हुँदैन। आज तिनै विदेशीहरूको भण्डाफोर म आफैले गर्दैछु, म आफैले गर्दैछु। मैले मेरो जिन्दगी बहुत ठुलो रिस्कमा, म कतिखेर मर्छु मलाई थाहा छैन, कतिखेर कताबाट गोली आउँछ मलाई थाहा छैन। मैले त्यो रिस्क मोलेर, किनभने देश र जनताको लागि 2004 साल, 2006 साल, 2028 साल, 2017 साल किन भयो? 2007 सालमै राज संस्था र हिन्दू राष्ट्र फ्याँक्न खोजेको थियो, तर त्यतिखेर राजा महेन्द्रले बुझेर यी सबैलाई न्याकेर तपाईँको चाहिँ नि राजाहरूले 2045-46 सालसम्म ल्याए। 2046 सालसम्म आउँदाखेरि कति शान्त थियो यो देश, तपाईँहरूलाई थाहा होला, कति सुन्दर थियो, कति शान्त थियो। ए विकास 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 भन्दा बिस्तारो विकास हुँदै थियो। मोबाइलको जमाना कहिले थियो? यो 200 वर्ष अगाडि, 240 वर्ष, 240 वर्ष अगाडि मोबाइल थियो, 240 वर्ष अगाडि हवाईजहाज थियो। आकाश त नेपालमा पनि आएको थियो। राजा महेन्द्रले ल्याएको साई नेपाल वायु सेवा निगममा चढेर त जर्मनी जाने मान्छे म हुँ। लन्डन जान्थ्यो त्यतिखेर, फ्रेङ्कफर्टसम्म गएर स्विजरल्यान्ड जाने मान्छे 1995मा म हुँ। त्यतिखेर क्याप्टन कुन्दन गिरीले त्यो जहाज उडाएको थियो। कुरा बुझ्नुभयो कि? किनभने राजा महेन्द्रमा जुन भिजन थियो, राजा महेन्द्रले 2023 सालमा, धेरै राजाका कुरा आउँछन् यहाँ, 2023 सालमा त त्यतिखेर साउदी कतार जाने चलन थिएन नि त। 2000 मुङलान भन्थे त्यतिखेर, मुङलान भनेको आसाम, मणिपुर, बर्मा जान्थे होइन। मुङलान गएका मान्छेलाई बोलाएर सिमानामा राखेको थियो राजाले। सिमानामा 2 बिघा जग्गा, 3 बिघा जग्गा, एउटा आँपको रुख, एउटा कटहरको बिरुवा, एउटा आँपको बिरुवा, भुइँ कटहरको बिरुवा दिएर होइन, सीमाको पनि सुरक्षा हुन्छ अनि नेपालीहरूले चाहिँ नि गरी पनि खाउन् भनेर दिएको थियो। त्यो गरे हो नि त राजा महेन्द्रले। अब त्यस पछाडि के गर्नुभयो राजा महेन्द्रले भन्दाखेरि झापा मोरङ सुनसरीमा पाटा हुन्थ्यो, विराटनगर जुटमिल, सिराहा सप्तरी धनुषामा सुर्ती हुन्थ्यो, जनकपुर चुरोट कारखाना, मान्छेलाई रोजगारी। यता उसमा यो हरिवनतिर तपाईँको चाहिँ नि उखु हुन्थ्यो, त्यहाँ चिनी मिल। अब नेपालीहरूले चाहिँ नि कपडा लाउने भयो भनेपछि हिटौडा कपडा उद्योग। अब नेपालीहरूले लाई औषधि उपचार गर्नुपर्छ है भनेपछि वीर हस्पिटल, टिचिङ हस्पिटल, हरेक अञ्चल अञ्चलमा हस्पिटल। अब नेपालीहरू पढ्छन् है, शिक्षित हुनुपर्छ भनेर राजा महेन्द्रको पालामा होइन 850वटा स्कुल बनेन। आज ती स्कुल सबै बन्द हुँदैछन्, विद्यार्थी नपढ। ल्याए गणतन्त्र राजा महेन्द्रको पालामा होइन। अब नेपालीहरूले हवाईजहाज चढ्छन् है भनेर हवाईजहाज साई नेपाल वायु सेवा निगम पुग्ने भयो भने, अब नेपालीहरूले जुत्ता लाउनुपर्छ भनेर बाँसबारी छाला जुत्ता, हाम्रा खुट्टालाई पुर्याएर पनि विदेशीका पाउलाई पुग्ने जुत्ता बनाउँथ्यो, बाँसबारी जुत्ता। त्यो जुत्ता कारखानाको जग्गा छ नि, अरुण चौधरीले मैले कुरो उठाएपछि फिर्ता गरेको होइन माधवजी, हो कि होइन? भनेपछि अब नेपालीहरूले गाडी चढ्छन्, तर गाडी फ्याक्ट्री चाहिँ होइन, टायर चाहिँ बनाउन आयो भनेर गोरखाली टायर उठ्यो। कसले बनाएको थियो? राजाको पालामा बने होइन। आज के भनौँ, हिजो के थियो आज के छ? अनि यही राजालाई हामीले नाना थरी लगाएर आज हामीले एउटा राज परिवार खेद्यौँ दरबारबाट, आज आज त्यो खेद्दाखेरि 1.5 करोड जनसङ्ख्या चाहिँ देश छोडेर हिँड्ने भएछ। देश 1.5 करोड जनसङ्ख्या। मलाई थाहा छैन राजा आउनुहुन्छ, राजाको स्थिति के हो मलाई थाहा छैन। अब मैले अहिले भनौँ भने ए दुर्गा प्रसाई धेर बोल्नु भन्छ। म जहिले पनि भन्छु राजा आउने कुरा पनि हामीले ल्याउन सक्ने कुरा होइन, हामीले पठाएको पनि होइन। यो कुरामा सबैले बुझ्नु पर्यो। तर राजा जानुभयो त, राजा जानुभयो त छोडिदिनु भयो त देश। 2065 सालमा राजाले देश छोड्दै गर्दा त्यो राजाका आँसु थाप्ने मान्छे कोही पनि थिएन।